राजेस हमाल मात्र होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छैन। बेलामा आफै महान बन्न खोज्छन् है, कहिले म चाहिँ मुस्ताङको गाडी त चढेर चाहिँ आफै चाहिँ एउटा महान बन्न खोज्छन्, कहिले आफै बाहुन भएर चाहिँ बाहुन खराब हुन् भन्न चाहन्छन्, उनी आफै भई होइन। कहिले हाम्रो दाहालजी पनि, प्रचण्ड दाहाल पनि उहाँ पूर्वमा गएर चाहिँ राई लिम्बूका लुगाहरू पहिरिएर चाहिँ त्यहीँ गएर चाहिँ समाहित हुन्छन्, उहाँ चाहिँ तामाङ कहाँ गएर तामाङको चाहिँ लुगा लाएर समाहित हुन्छन् होइन, नेवार कहाँ गएर नेवारी लुगाहरू समाहित हुन्छन्। उहाँहरूको त्यो चाहिँ महानता होइन, रिड गर्नु पऱ्यो, स्क्रिप्ट रिड गर्नु पऱ्यो, त्यो त मैले माने होइन।
यस्तै यस्तै कारणले गर्दा विवाद सिर्जना भएको हो नि त।
समाजलाई हानि र नोक्सानी हुने काम, समाजलाई धमेलाउने अधिकार राजेस हमाल मात्र होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छैन। यो राजेस हमाल त के हो र होइन। अनि स्वयं चाहिँ सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि छैन। समाज भाँड्छ भन्थ्यो, अर्गनाइजेसन मतलब भएन, फेरि त्यो समता जुन फाउन्डेसन छ त्योसँग कन्सर्न रहेन होइन।
होइन, त्यो नाम आफैमा पनि केही न केही कमी छैन र?
तर होइन सुन्नुहोस् न, नाम होइन, ए बाबा एकपटक माया गरिरहेका छन् होइन दर्शक होइन, त्यस कारणले सबै हजुर
लखिटिएको थियो। आज उहाँकै फोटो पनि एकैछिन, आज उहाँकै फोटोमा पनि खुट्टाले कुल्चिने अवस्था आयो। त्यो कारणले गर्दाखेरि हामी यस विषयमा चर्चा गरिरहेका छौँ।
होइन, केही उग्र स्वभावका व्यक्तिहरूले त्यो गर्दै, मैले अघि भने हरेराम हरिकृष्ण चाहिँ बोल्दैमा त्यो मान्छे शुद्ध हुन्छ, त्यो चाहिँ हरे खोल ओर्दैमा भन्ने पनि छैन होइन। त्यस कारणले हामीले कुनै पनि यहाँ कुरा मैले के बाहिर हल्ला के सुनिरहेको छु भने एउटा क्रिस्चियनिटी चाहिँ भोलि चाहिँ यो दलित सोझा दलितहरूलाई चाहिँ ल्याएर सबैलाई ल्याएर चाहिँ भोलि चाहिँ क्रिस्चियन एकदम क्रिस्चियनिटी चाहिँ एउटा त्यो बनाउने एउटा चाहिँ हो भनेर चाहिँ हाँगा फैलिन्छ होइन।
कता कता लाग्दैन। हिजोका दिनमा राजेस हमालको विरोध गर्ने एउटालाई लगभग पातालमा पुर्याइदिएको अवस्था थियो केही समय अगाडि मात्रै।
हो
आज राजेस हमालकै विरुद्धमा विरोधका आवाज उठेका छन्। कता कता केही न केही गल्ती छ राजेस हमालले चलाएको कार्यक्रमको भन्ने तपाईँलाई लागेको छैन?
होइन, उनी एज एउटा होस्ट मात्रै हो। मलाई पनि कसैले मलाई हरि उदासी एउटा एक्टर हो त दुर्गन्धित बनाउने अधिकार तपाईँसँग पनि छैन, मसँग पनि छैन, राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि छैन, सामान्य प्रधानमन्त्रीज्यूसँग पनि छैन। चाहे जोसुकै होस्, जो कोहीलाई पनि हाम्रो समाजलाई दूषित र दुर्गन्धित पार्ने अधिकार कसैलाई पनि छैन। र राजेस हमालले पनि यस्तो खालको हो भनेदेखि भोलि समाजमा
विवादित व्यक्तित्व र अभिव्यक्ति दिनु भएन।
भोलि यस्ता खालका व्यक्तिहरूले पनि जस्तो त्यहीँ बसेर टेबल टक गरेर कार्यक्रम चलाउँदा क्रस गर्न सक्नु पर्यो होइन, क्रस गर्न सक्नु आफ्नो जागिरमा।
नमस्कार। नेपाली राजनीतिमा हामीले बारम्बार केही न केही विवादहरू सुनिरहेको अवस्थामा पछिल्लो चरणमा नेपाली कला क्षेत्रमा पनि यो विवादले स्थान पाउन थालेको छ। पछिल्लो समय महानायकको खिताब पाइसक्नुभएका, लगभग लगभग जनताबाट पाइसक्नुभएका व्यक्तित्व राजेस हमाल लगातार 1 2 3 गर्दै विवादमा तानिन थाल्नु भएको छ, आउन थाल्नु भएको छ। यसै कला क्षेत्रमा रहेको विवाद किन र के कारणले भइरहेको छ भन्ने हिसाबमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ कलाकार हरि उदासीजी। स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँलाई।
Thank you so much, नमस्कार।
नेपाली कला क्षेत्रमा पनि निकै नै राजनीतिक छायो है,
पछिल्लो समय
किन यस्तो हुन थालेको? के चर्चाकै लागि हो?
यस्तो होइन, यस्तो भयो, पछिल्लो समय चाहिँ सबै डिभाइड हुनुभएको छ होइन। अब सायद हरि उदासी मात्र एउटा विशुद्ध होला, नत्र सबै विभिन्न पार्टीमा जानुभएको छ, लाग्नुभएको छ। त्यो हुन त त्यो उहाँहरूको त्यो हक र अधिकारको कुरो, त्यो म केही पनि भन्दिनँ। तर यो जुन वाद विवाद अहिले राजेस हमालको कुरो जहाँसम्म छ, यो चाहिँ राजनीतिक पृष्ठभूमिसँग जोडेका कुराहरू होइनन्। अगाडि दिपाजीसँग मुछेका कुराहरू भए, दिपाजीले सानो एउटा कुराले गर्दाखेरि त्यो ठुलो कुरा बन्न पुग्यो। र अहिलेको कुरा त झन् एकदम चाहिँ हाँसो लाग्छ मलाई। यो कुरो चाहिँ वाद विवाद हुनुपर्ने कुरै होइन, किन भइरहेको छ यो होइन। मलाई त यो वाद विवाद जस्तै लाग्दैन मलाई, के भएको यो?
त्यही त भएको के हो यो? एउटा कार्यक्रम चलाउँदै हुनुहुन्छ राजेस हमालज्यूले, जातको प्रश्न भन्ने, अब केही व्यक्तिहरूले समाजको प्रश्न भन्नुन्, अन्य शब्द राखेको भए पनि थियो, जातको शब्द चाहिँ किन राखिएको होला, यो जाति जातिमै द्वन्द्व निम्त्याउने खालको प्रश्न भयो।
हजुर हो, चाहे जेसुकै भनौँ होइन, मलाई एउटा हो
फेरि त्यसमाथि पनि यो क्रिस्चियन एडले यसलाई फन्डिङ गरेको कार्यक्रम समता फाउन्डेसन त्यसै पनि विगतमा पनि विवादमा आइरहेको संस्था। अब त्यो चाहिँ एउटा कुरा धर्ममा चाहिँ टुक्र्याउन, धर्ममा विवाद ल्याउनलाई विगतदेखि लागेको संस्था, यस्तो संस्थामा चाहिँ राजेस हमाल जस्तो एउटा देशको चर्चित व्यक्तित्व जसको कुरा हरेक जनताले सुन्छन्, हरेकले मान्छन्, त्यस्तो व्यक्ति किन लाग्नुभयो होला नबुझिकन भनिरहेका छन् क्या।
यो एकदम होइन, त्यो होइन। जस्तो एउटा कुरो छ भने त्यो सबभन्दा त्यो आउटपुट, त्यो कार्यक्रमले दिने आउटपुट के होइन, एउटा जातीय प्रश्न अथवा जातको प्रश्न जेसुकै भने पनि त्यसले दिने आउटपुटका कुराहरू रहे, त्यसको अर्गनाइजर जोसुकै होस् त्यो सरकारको विषय रहेन। कतिपयले राजेस हमालले डलर खायो भनेर खायो त खायो, के आपत्ति भयो त होइन। त्यो कुरा मलाई चाहिँ अब आपत्तिजनक लाग्दैन। किन भन्दाखेरि सबभन्दा ठुलो कुरो यो एउटा चाहिँ अहिले यी कुराहरूले चाहिँ मलाई अझै एउटा हाँसो लाग्दो कुरो के लाग्छ भनेदेखि चाहिँ जुन राजेस हमालको फोटो अथवा फोटोलाई जलाउने, फोटोलाई कुल्चिने गरिएको छ होइन। यी हाँसो लाग्दो कुरा छ जसले गर्दाखेरि एउटा जात अझै पनि हामीमा 24 चाहिँ 21 फर्स्टमा पनि चाहिँ अझै पनि यस्ता कुराहरू चाहिँ भइराख्दाखेरि चाहिँ एउटा अचम्म लागिरहेको छ होइन।
भनेपछि तपाईँको अर्थमा अहिलेको समयमा राजेस हमाल 24 क्यारेट नै हो।
होइन होइन, सुन्नुहोस् न, 24 कुरा नै हो, is great person, is great person होइन।
अहिलेको समयमा पनि
किन भनेदेखि त्यो राजेस हमाल एउटा त्यो कार्यक्रम अर्गनाइज जोसुकै होस्, एज अ उहाँ एउटा होस्ट मात्रै हो त।
कसी लाउनु नपर्ने व्यक्तित्व उहाँ।
सुन्नुहोस् न, सुन्नुहोस्, एउटा होस्ट है, त्यो होस्टले भनेको तपाईँको स्क्रिप्ट पढ्ने हो। तपाईँले जुन मसँग इन्टरभ्यू लिँदा पनि तपाईँले मसँग एउटा माइन्ड मेकअप गरिरहनु भएको छ हरि उदासीलाई चाहिँ भनेर, तपाईँको त्यो धर्म हो, धर्मभित्र पर्छ। तपाईँ जुनसुकै धर्मको हुनुहोस्, जुनसुकै वर्गको हुनुहोस्, त्यो सरकारको विषय रहेन। मेरै कुरा पनि हरि उदासी जोसुकै होस्, हरि उदासीको पर्सनल लाइफसँग सरकार रहेन। हरि उदासीले बोलेका कुराहरू समाजले पाउने केही समाजमा ठिक छ या ठिक छैन ती कुराहरू रह्यो भनेपछि राजेस हमालले पाएको कुरा, जुन गरेको कुरा, ऊ एउटा होस्ट हो, होस्टले स्क्रिप्ट अनुसार गर्ने हो। र जहाँसम्म समता फाउन्डेसनको कुरा छ, यो कुराको अचम्म लाग्दो कुरो हो। यसले गर्दा झन् धर्म झन् वाद विवाद ल्याउँछ, द्वन्द्व ल्याउँछ हेर्नुहोस् होइन। अहिले पनि जातीय विभेदका कुराहरू चाहिँ एक चाहिँ रुकुमका घटनाहरूलाई हेर्नुहोस्, अझै पनि यथावत छ। ती जातीय विभेदका कुरा उठाउनु पर्ने प्रश्न हो, गर्नुपर्ने प्रश्न हो, गर्नुपर्ने कार्यक्रम हो भनेपछि यसमा कुनै ठुलो आपत्तिजनक मार्नुपर्ने मलाई चाहिँ कहीँनिर त्यस्तो पनि लाग्दैन। र अझै यसले त के जनाउँछ भनेदेखि अहिले पनि अझै जातीय हिंसा, जातीय द्वन्द्व, जातीय तानाशाह, विभेदका कुराहरू अझै पनि बिउतै जीवितै रहेको चाहिँ जस्तो मलाई लाग्छ।
जसले यो विवाद खडा गरिरहेका छन् अथवा विवाद निक्लिरहेको छ, उनीहरूको भनाइ चाहिँ के छ भने नि, राजेस हमालले यो कार्यक्रम चलाउनु गलत होइन, तर कार्यक्रममा ल्याइएका गेस्टहरूले कस्तो खालको अभिव्यक्ति दिइरहेका छन् विगतको समयमा, कार्यक्रम चलाउने संस्था जुन संस्थाले चाहिँ यसलाई फन्डिङ गरिरहेको छ त्यो संस्था विगतमा विवाद थियो कि थिएन, हिजोको विगतमा विवादित संस्था विगतमा अहिले पनि जातमा समाजमा जातको आधारमा टुक्र्याउन खोज्ने व्यक्तित्वहरूलाई चाहिँ गेस्ट बनाएर ल्याइरहेको कारणले गर्दाखेरि राजेस हमाल विवादमा पर्नुभएको हो नि त।
हजुर हजुर हजुर। अनि त्यो राजेस हमाल होइन नि त, जो चाहिँ उसले त्यसो उता जानुहोस् नि त, फोटो जलाउन त्यो उता लाग्नुहोस् नि त, उसले जसको गेस्ट छ उसो भए हिजोको दिनमा जसले ट्याग लगाइदिनु भएको छ, जो ट्याग लगाइदिनु दलित भनेर ट्याग लगाइदिनु भएको छ, उहाँहरूले नै ल्याएको होला उसो भए होइन। उहाँहरूको फोटो जलाउनुहोस् नि त, उहाँहरूलाई विरोध गर्नुहोस् त, राजेस हमाललाई किन त? राजेस हमाल त एउटा एज अ होस्ट, एउटा होस्ट मैले भनिसकेको छु भनेपछि। अनि हिजोको दिनमा दलित भनेर ट्याग लगाइदिने उहाँहरू दलितको नाममा मागी खाने, दलितको नाममा चाहिँ शोषण गर्ने, दमन गर्ने, दलितलाई एउटा गर्ने। र म ट्यागकै कुरा गर्छु, हामीले मुस्लिम भनेर ट्याग लगाउँछ नि, मुस्लिम एकदम यो चाहिँ आतङ्कवादी हो यो भनेर भन्छौँ नि, तर त्यो होइन। उनीहरूको धर्म पनि एउटा आस्था होला, हरेक धर्म हरेक विचारमा एउटा आस्था छ। जस्तो चाहे त्यो चाहिँ क्रिस्चियनिटी होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू होस् होइन, आफआफ्नो धर्मको आफआफ्नो चाहिँ आस्था छ, विचार छ भनेपछि त्यस्तो आपत्ति चाहिँ मान्नुपर्ने कुरा छैन। मलाई हरि उदासीलाई टेलिभिजनमा रक्सीको विज्ञापन बजे पनि आपत्ति छैन, नबजे पनि आपत्ति छैन, किन म खाँदै खान्न। टेलिभिजनको विज्ञापन हेरेर कुन चाहिँ ब्रान्डको रहेछ भनेर मैले खाने हो र होइन नि, मलाई नखाने किन आपत्ति छैन भनेदेखि जाने जसरी जान्छ, नजाने नजाने जाँदैन। तपाईँले यो गर्ने हो भने त उसै चाहिँ क्रिस्चियनिटी भन्ने हो भने त उसै चाहिँ गाउँ गाउँमा चाहिँ छ नि त चर्च भत्काउनुहोस् न त, सक्नुहुन्छ, हिम्मत छ? गाउँ गाउँमा चाहिँ सबका सब चाहिँ क्रिस्चियन हुनु भएको छ नि त, अब त्यसलाई के भन्नुहुन्छ, गएर चाहिँ भत्काउनु सक्नुहुन्छ, हिम्मत छ होइन?
होइन, नेपालको कानुनले कसैको धर्मलाई पनि परिवर्तन गर्न भत्काउन त्यो आधार दिएको छैन, तर सामाजिक रूपमा एउटा धर्मले अर्को धर्मलाई अप्ठ्यारो पार्ने पनि गर्न मिल्दैन होइन।
त्यस कारण हो। अनि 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 मिल्दैन हो, चल्नु मिल्दैन हो होइन।
अब विगतमा समता फाउन्डेसन जस्तो संस्थाले तपाईँको भूकम्पको समयमा राहत सँगसँगै बाइबल बाँडेको तपाईँलाई याद छ नि
हजुर होइन, बाइबल बाँड्ने उसको कुरो पढ्ने नपढ्ने र ग्रहण गर्ने मेरो कुरो हो नि। मैले पनि कसैले बाइबल दिन आयो, कसैले मलाई कागज दियो भनेदेखि चाहिँ मलाई चाहिँ दियो, ए भाग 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 त क्रिस्चियन भाग, तेरो खुस्काइन्छु बङ्गारा झार्छु भनेर मैले भन्न मिल्छ त भने मलाई दियो होइन, मलाई होइन, त्यो त होइन।
होइन? राहतको नाममा विज्ञापन गर्न पाइन्थ्यो त
जस्तो सुन्नुहोस् न, त्यो त जस्तो लिने र दिनेका कुराहरू आए, ग्रहण गर्ने र नगर्नेका कुराहरू आए होइन। कसैको पनि धर्म चाहिँ उसमाथि आँच हुन्। मैले त यसरी यति पनि भनिरहेको छु, अझ यो हुनुपर्छ, हामी कहाँ द्वन्द्व आउँछ, यस्तै कुराले गर्दाखेरि चाहिँ तपाईँको धर्ममा द्वन्द्व आउँछ, जातीय द्वन्द्व आउँछ, हरेक कुराहरू निम्त्याउँछ। यस्ता कुराहरूले चाहिँ यस्ता कुरा झन् एउटा के हुन्छ भनेदेखि झन् भाँडिन्छ, झन् डिस्टर्ब हुन्छ होइन। त्यस कारणले म त भन्छु पशुपति वरिपरि अब के भन्नु पऱ्यो थाहा छ, जिससको पनि यत्रो मूर्ति बनाउनुहोस् अब चाहिँ पशुपतिमा, अनि बुद्धको पनि यत्रो बनाउनुहोस्, मुस्लिम सबै अल्लाह पनि सबै त्यहीँ बनाउनुहोस्, सब धर्म गड is one के होइन। सबै आफ्नो आफ्नो आस्था होला, आफ्नो आफ्नो विचार होला। मैले ग्रहण गर्ने नगर्ने, मलाई कसैले, म घरमा बसिरहेको मान्छेले एउटा साथीले उचालेर चाहिँ मलाई चाहिँ जाउँ कि जाउँ भनेर भन्दैमा त्यो साथीलाई दोष लाउनु मिल्छ र? म जान्न
होइन? त्यो कुरो आफ्नो ठाउँमा छ, तर जब कुनै पनि कुरो विवादमा पर्छ, जस्तो अहिले समता फाउन्डेसन चाहिँ चलाएको जातको प्रश्न विवादमा पर्यो, महानायक लगभग लगभग जनताले पदवी दिइसकेको व्यक्तित्व राजेस हमालले अब विवादमा परिसकेको कार्यक्रमलाई कन्टिन्युटी गर्न कतिको सान्दर्भिक रहला?
होइन। हजुर हजुर, राजेस हमाल हो, हजुर।
होइन,
तपाईँ एउटा कलाकार भइसकेको हैसियतले बताइदिनुहोस्।
यो कुनै धर्मसँग वाद विवाद हुने त्यो अर्गनाइजर मैले भने नि, अर्गनाइज चाहे जोसुकै होस् जेसुकै होस् होइन। अब गेस्टलाई पनि यसलाई ल्याउने यसलाई नल्याउने, यो ठिक छ यो ठिक छैन भन्ने कुरो होइन। गेस्ट जोसुकै जो कोही पनि आउन सक्छ र मात्र सुन्ने र बुझ्ने कुराहरू, मैले त्यो कुराहरू राइट छ या रङ छ भनेर तपाईँ हामीले चाहिँ सुनेर फिल्टर गर्ने कुराहरू हो। श्वासले पनि हामीले चाहिँ नाक र नाकमा दुईवटा प्वाल र तल मुख दिएको छ नि त, किन दिएको भन्दाखेरि तपाईँको दूषित हावालाई चाहिँ फाल्नको लागि हो, राम्रो हावा चाहिँ लिने, दूषित हावा फाल्नको लागि दिएको भनेपछि हामीभित्र पर्छ।
होइन, कलाकार भनेको कस्तो हो भने कलाकारले गरेका हरेक गतिविधिमा, हरेक कार्यक्रममा चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा जनताले यसले गरेको ठिक हो, अनि
हजुर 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 भन्नुहोस्।
मिस्टर काट न हौ।
ल है साइलेन्ट राख्नु भनेको थिएँ। जनताले हरेक कलाकारले गरेको नि हरेक गतिविधिमा जनताले के गर्छन् भने यसले गरेको ठिक हो, हामीले कलाकारलाई मनन गर्नुपर्छ भनेर त्यो एउटा शिरमा राखेको हुन्छ क्या कलाकारले, होइन?
हजुर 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 हो, राखेको हुन्छ, बुझ्छु म, बुझ्छु, थाहा छ।
अब त्यो कलाकारले चाहिँ त्यो कार्यक्रमको अथवा गर्ने गतिविधिको अथवा जुन चिजले विवाद ल्याइरहेको छ, समाजलाई टुक्राइरहेको छ, त्यस्तो खालको कार्यक्रमलाई योगदान गर्नु कतिको सान्दर्भिक हुन्छ?
होइन, त्यो जस्तो सुन्नु न, अब त्यो जस्तो त्यो टुक्राइरहेको कुरा भन्दा पनि त्यो जुन चाहिँ जातीय प्रश्न भन्ने खालको कार्यक्रम कस्तो हो, जातीय प्रश्न भन्ने कार्यक्रमले दिने आउटपुट के हो, जनतामा दिने सन्देश के हो, प्रवाह के हो, त्यो ठिक छ या ठिक छैन, त्यो डिसाइड गर्ने डिसिजन गर्ने त तपाईँ हामी छौँ नि त होइन।
मैले भन्न खोजेको त्यो
त्यस कारणले त्यो आपत्ति मान्नुपर्ने कुरै छैन। त्यस कारणले मैले हरेराम हरिकृष्णको खोल ओढेर, मैले हरेराम कृष्णको खोल ओढेर चाहिँ मैले चाहिँ तपाईँको होइन, मैले हरेराम हरिकृष्णको खोल ओढेर चाहिँ त्यो आतङ्ककारी शैलीमा, आतङ्ककारी गतिविधिमा समाजमा विकृत र विसङ्गति चाहिँ निम्त्याउने भन्ने पनि हुँदैन नि। त्यस कारणले सबभन्दा जुन अहिले चाहिँ अराजक ढङ्गले जुन प्रस्तुत हुनुभएको छ उहाँहरू, जुन यो फोटो जलाउने र फोटो कुल्चिने भनेपछि कुन चाहिँ धर्मको विधानभित्र पर्छ, कुन चाहिँ धर्मको नीतिभित्र पर्छ, मलाई उसले त्यसको जवाब दिनुहोस् नि त होइन। त्यो अर्काको चाहिँ ठिकै छ यो रहन्छ भनेपछि यो एउटा विशुद्ध एउटा चाहिँ झन् त्यो कमिलाको गोलोमाथि चाहिँ झन् एउटा ढुङ्गा हानिरहेको अवस्था लाग्छ मलाई। अब बिस्किन्छ, विशेष सर चाहिँ टोक्छ, चिलाउँछ, कनाउँछ, विभिन्न के के होलान्। त्यस कारणले यी खालको कुरा बिल्कुल गलत छ। राजेस हमालले यो कार्यक्रमलाई निरन्तरता नदिने भन्ने कुरै छैन कि आपत्तिजनक कुरा यो लाग्दैन, त्यसलाई निरन्तरता दिनुपर्छ। किनभनेदेखि
अहिले जनताले के भनिरहेका छन् भने नि, यो कार्यक्रम राजेस हमालजीलाई चलाउन दिइयो ताकि यसमा विवाद नआओस् भनेर, पहिला सुरुवातमा विवाद नआओस् भनेर राजेस हमाललाई चलाउन दिइयो, पछि गएर विवाद आइहाल्यो भने पनि यसले उग्र रूप नै लियोस्, अन्तर्राष्ट्रिय ध्यान खिचोस् भनेर राजेस हमाललाई चलाउन दिएको हो।
हजुर हजुर हजुर
किनभने राजेस हमाल जस्तो हस्ती व्यक्तित्व भइसकेपछि यो विवादले ठुलो रूप लिन्छ, अनि त्यसपछि चाहिँ क्रिस्चियनिटी झन् फैलिन्छ भनेर चाहिँ लिएको भनेर अहिले चाहिँ अभियन्ताहरू अथवा जो राजेश हमालको फोटो जलाइरहेका छन् उनीहरूले भनिरहेको अवस्था छ क्या।
होइन होइन, झन् यहाँ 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 त यहाँ यहाँ हजुर यो त होइन, उल्टै उनीहरूले चाहिँ डलर खाएर चाहिँ फोटो जलायो कि भन्ने शङ्का लाग्छ मलाई। अब चाहिँ यो चाहिँ उतैतिरबाट बोक्सी पनि उही, जहाँ चाहिँ झाँक्री पनि उही, सबै चाहिँ हो कि भन्ने मलाई लाग्छ अब चाहिँ। किनभनेदेखि नत्र किन चाहिँ सुरुवात गरेको, उग्र रूप लिनलाई किन सुरुवात गरेको त्यहाँ ध्यान भनेपछि अब चाहिँ भड्काउने। जस्तो तपाईँ आन्दोलनमा जाँदाखेरि होइन, पक्ष र विपक्ष भन्दा पक्षकै मान्छे ढुङ्गा हान्छ नि, किन हान्ने त? त्यो भड्काउनलाई, बिच्क्याउनलाई। त्यस कारणले अब यतातिर चाहिँ हामीले चाहिँ फोटो जलाउन सुरु गऱ्यौँ, अब चाहिँ तात्छ माहौल तात्छ, हरिदासी आएर बजारमा आएर बङ्गारा झार्छु भन्छ, यताबाट उता जान्छ, यहाँबाट त्यो जान्छ, अनिखेर रापिन्छ, हरिदासीले आइजो खुकुरी हान्छु आइजो भनेर भन्छ, त्यहाँबाट झन् रापिन्छ भन्ने खालको यो कुरा भएको भए भन्नु पऱ्यो होइन। भनेदेखि नत्र भन्थे त के चाहिँ एउटा चाहिँ के ठुलो कुरै होइन, एउटा जातीय प्रश्न भने एउटा टेलिभिजन कार्यक्रम धेरै थुप्रै छन्। मैले भने नि जो कोहीले पनि त्यो कार्यक्रममा अर्गनाइज गर्न सक्छ, इन्भेस्ट गर्न सक्छ, कार्यक्रम चलाउन सक्छ, त्यसमा आपत्ति भएन। त्यसले दिने चाहिँ कुरा के, यति मात्रै हामीले मैले चाहिँ गरेको प्रश्न, त्यो कार्यक्रमले दिने समाजलाई दिने सन्देश हो, सन्देश होइन।
सन्देश के छ बताइदिनुहोस् त, तपाईँ बताइदिनुहोस् त।
म एक्ज्याक्टली जस्तो एउटा आफैभित्र एउटा प्रश्न, एउटा जातीय प्रश्न भन्दाखेरि मलाई जहाँसम्म लाग्छ एउटा सामाजिक कुरीतिभित्रको, सामाजिक व्यक्तित्व विसङ्गतिभित्रको, जातीय द्वन्द्वभित्रकोलाई एउटा साम्य पार्नुपर्छ भन्ने खालको हो कि भने एक्ज्याक्टली म चाहिँ हिजोसम्म पनि छुट्टीको सुन्नुहोस् न म
त्यो कार्यक्रम किन पनि विवादमा छ भने नि, त्यहाँ बाबुराम भट्टराई जस्ता व्यक्तित्वलाई ल्याइएको छ जसले चाहिँ बाहुनहरू खराब हुन् भनेर जातलाई नै खराब बनाएको छ क्या, होइन?
हजुर
कुनै व्यक्तिले काहीँ गलत गरे होला, विगत इतिहासदेखि चलेको प्रथालाई कसैले भुल्न नसकेको होला, त्यसलाई शिक्षाको माध्यमबाट परिवर्तन गर्नुपर्ने होला।
होला
अहिले पक्कै पनि तपाईँ मान्नुहुन्न, हाम्रो जेनेरेसनले मान्दैन, पढे लेखेको सहरमा बसेको त्यो नैतिक चेतना भएकोले मान्दैन, तर एउटा गाउँघरमा अहिले पनि मान्छन् क्या।
हजुर मान्दैन, हजुर
त्यो ज्ञान हामीले पैदा गर्ने कि त्यो बाहुन खराब हो भनेर भन्ने त बाबुराम भट्टराईले त्यो भनिराख्दाखेरि त्यस्तो व्यक्तित्वलाई किन ल्याएको भनेर विवाद आएको हो नि त।
मान्छन् छ। उनी बेला बेलामा आफै महान बन्न खोज्छन् है, कहिले चाहिँ मुस्ताङको गाडी त चढेर चाहिँ आफै चाहिँ एउटा महान बन्न खोज्छन्, कहिले आफै बाहुन भएर चाहिँ बाहुन खराब हुन् भन्न चाहन्छन् उनी आफै भई होइन। कहिले हाम्रो दाहालजी पनि, प्रचण्ड दाहाल पनि उहाँ पूर्वमा गएर चाहिँ राई लिम्बूका लुगाहरू पहिरिएर चाहिँ त्यहीँ गएर चाहिँ समाहित हुन्छन्, उहाँ चाहिँ तामाङ कहाँ गएर तामाङको चाहिँ लुगा लाएर समाहित हुन्छन् होइन, नेवार कहाँ गएर नेवारी लुगाहरू समाहित, उहाँहरूको त्यो चाहिँ महानता होइन, जनतालाई बोरामा हाल्ने महानता हो होइन, जनतालाई उहाँ एकदम उहाँहरूको त्यो हो होइन।
जनता टुक्र्याएर राज्य चलाउने खेल चलिरहेको छ के, त्यो खालको व्यक्ति पनि भएको
त्यस कारणले होइन मैले उहाँलाई गेस्ट ल्याएर चाहिँ त्यो भन्नुमा चाहिँ होइन कि त्यो उनले बोलेका कुराहरू हामीले एक्सेप्ट गर्नै पर्छ भने छ त छैन नि, होइन छ त होइन होइन होइन।
होइन। अबुझ जनताले जसले जोसँग ज्ञानको केही कमी छ, जो बुझ्नलाई अहिले नेताले भनेका कुरा चाहिँ फलो गर्छन् अथवा कलाकारले एकैछिन कलाकारले भनेका कुरा फलो गर्छन्, नेताले भनेका कुरा फलो गर्छन्, यी बुद्धिजीवी हुन्, यी ज्ञानी हुन्, यिनीहरूले भनेको मान्नुपर्छ भन्ने एउटा अज्ञानी जनता हुन्छन् नि, तिनीहरूले त मनन गर्छन् नि त, उनीहरूले बुझ्दाखेरि त गलत बुझ्ने भयो नि त।
अहिले ज्ञानी भन्दा पनि हजुर हजुर होइन, जस्तो होइन जस्तो त्यो अवस्था छैन अहिले त्यो अवस्था पनि छैन। र अर्को कुरो चाहिँ कस्तो छ भने चाहिँ झन् यो जान्ने शिक्षित र अशिक्षितको कुरा गर्नुपर्दाखेरि झन् अशिक्षित झन् ज्ञानी छन्, झन् बुझ्ने छन्, शिक्षित त हटी हुन्छ। तपाईँ हामी हटी भएर जान्छौँ होइन, हटी भएर यो कुरा हो मेरै गुरुको बाह्रै टक्का भनेर जान्छौँ, उनीहरू त्यसले बरु विश्लेषण गर्न सक्ने क्षमता छ उनीहरूसँग, बरु विश्लेषण गर्न सक्छन्, यो राइट हो या राइट होइन, यो रङ हो, यो रङ राइट रङ के हो भनेर उनीहरूसँग छुट्याउन सक्ने क्षमता छ बरु ती जनताहरूसँग। भनेपछि अहिलेको अवस्था त्यो छैन। त्यस कारणले अब नेता र अभिनेताका कुरा आए, नेता र अभिनेता उस्तै उस्तै हुन् भनेपछि पत्याउन छाडे, पत्याउन छाडे होइन।
उस्तै हुन् नेता र अभिनेता, होइन? उस्तै हुन् त।
हजुर हजुर अब होइन उस्तै बने होइन, बने अब भनौँ न बन्दैछन्।
तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ, नेता र अभिनेता उस्तै हुन्।
किनभनेदेखि मैले भने नि हिजो कलाकार भनेको किन मैले भने भन्दा कलाकार भनेको विशुद्ध एउटा कलाको एउटा मन्दिर हो भनिरहेका छौँ हामीले होइन। त्यो मन्दिर आज डिभाइड भएर चाहिँ विभिन्न चाहिँ पार्टीमा समाहित भइरहेका छन्। हामीले चाहिँ शिक्षाको एउटा चाहिँ मन्दिरमा चाहिँ एउटा भन्ने ठाउँमा पार्टी कार्यालय खोलिरहेका छन् होइन, जहाँ हामी कलेज पढ्न जान्छौँ त्यहाँ तपाईँ हामी इलेक्सन लड्छौँ, त्यहाँ पार्टी कार्यालयहरू खोलिरहेका छन् होइन। कलाकारहरू डिभाइड भएर चाहिँ एउटा स्वच्छ कलाको मन्दिरमा एउटा डिभाइड भएर फलानु पार्टीका ढिस्काना पार्टीको भइरहेछन्, फलानु कुन जुन चाहिँ पार्टी आउँछ उतै ताली बजाएर गयो भनेपछि यो कारणले नेता र अभिनेता उस्तै भएर अब चाहिँ विश्वास गर्ने वातावरण चाहिँ बिस्तारै जनता चाहिँ मा भएका छन्। कलाकारको कुरालाई पनि अब विश्वास गर्दैन, बुझ्नु भएन। कलाकारको नेता जस्तै भएको अब अभिनेता पनि नेता अभिनेता होइन, त्यस्तै भएको कारणले गर्दाखेरि अहिले विश्वास गर्ने वातावरण चाहिँ बिस्तारै चाहिँ पहिला जस्तो होइन। पहिलाले हिरोले राम्रो सन्देश दिन्थ्यो अथवा कथाले कथावस्तु भनौँ न एउटा हेर्दा रुन्थे मान्छे, एउटा सन्देश दिन्थ्यो होइन। अहिले लुट्न सिकाउँछ, चोर्न सिकाउँछ, ढाँट्न सिकाउँछ होइन, बलात्कार गर्न सिकाउँछ कलाले, अनि विश्वास गर्दैनन्। विश्वास बिस्तारै कम हुँदै गएको कारण चाहिँ यहाँनिर हो कि
तपाईँले कला क्षेत्रलाई चाहिँ अहिले चाहिँ खराब बाटोतिर लागिरहेको छ नै भन्नुभयो।
हो। म आफै भएर पनि, म स्वयं क्षेत्रमा भएर पनि मैले भनिरहेको छु।
तपाईँ
हो
जस्तो जुन कलाकारलाई अथवा जुन कार्यक्रमले चाहिँ एउटा भनौँ न विगतदेखि नै आफ्नो एउटा कमजोरी अथवा जुन गलत देखिँदै आएको छ त्यो कार्यक्रममा, त्यो संस्थाको कार्यक्रममा राजेस हमालले चाहिँ आफ्नो कार्य गर्दै हुनुहुन्छ, आफ्नो जुन एउटा आफ्नो कला छ त्यो प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर
यो राजेस हमालले यो कार्य गरिराख्दाखेरि तपाईँले अघि भन्नुभयो जे स्क्रिप्टेड हुन्छ त्यो राजेस हमालले गर्नुहुन्छ हो भनेपछि यदि स्क्रिप्टेड चाहिँ समाज भाँड्ने छ भने राजेस हमालले त्यो कुरालाई विचार गर्नुपर्छ कि पर्दैन?
हो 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 त्यो त त्याग्नुपर्छ। यदि त्यो चाहिँ त्यो कार्यक्रमले जस्तो होइन मैले जातीय प्रश्न भने एक्ज्याक्टली मैले राम्रोसँग हेर्न पनि पाएको छैन है। तपाईँलाई प्रश्न हुनुपर्दा हिजोसम्म एकदम व्यस्त छु, अहिले पनि व्यस्त छु, सुटिङ चलिरहेको छ मेरो होइन, त्यस कारण म त्यो कार्यक्रम हेर्न पनि पाएको छैन। र एउटा जातीय प्रश्न भने मिडियाहरूले उभ्याइहाल्नुभयो, तपाईँहरूले मलाई उभ्याइहाल्नुभयो, त्यस कारणले मैले जातीय प्रश्न भने त्यो एउटा आफैभित्र एउटा चाहिँ एउटा सान्दर्भिक समय सान्दर्भिक हो कि भन्ने खालको मलाई पनि लागिरहेको छ एक्ज्याक्टली। तर त्यो कार्यक्रमले र समाज भाँड्छ भन्थ्यो, अर्गनाइजेसन मतलब भएन, फेरि त्यो समता जुन फाउन्डेसन छ त्योसँग कन्सर्न रहेन होइन।
होइन, यो नाम आफैमा पनि केही न केही कमी छैन र?
तर होइन होइन सुन्नुहोस् न, नाम होइन, ए बाबा एकपटक चोर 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 भयो भनेदेखि त्यसलाई चाहिँ त्यो भोलि सुधारिन सक्छ, त्यसलाई सधैँभरिको चोर मान्नु पनि हुँदैन कि भन्न खोजेको मैले। त्यो समता फाउन्डेसनले मैले मात्र कुरा आएको, तपाईँ क्रिस्चियनिटी कुरा आएको होइन त्यहाँ, मलाई त्यही लाग्यो होइन त, अरू केही छ त होइन?
होइन, क्रिस्चियनिटी हिन्दुइजमको कुरो आएको होइन।
होइन होइन
एउटा विवादित कार्यक्रम, त्यसमा राजेस हमाल जस्तो सबैले मानेको व्यक्तित्व बस्नु उपयुक्त हुन्छ कि हुँदैन भन्ने कुरो आएको।
हजुर
यहाँ धर्मको विषयमा हामी कुरा गरिरहेका छैनौँ।
होइन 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 जस्तो बाहिर हो।
र विवादित संस्था, विवादित कार्यक्रममा राजेस हमाल जस्तो एउटा भनौँ न हरेक 3 करोड जनताले मानेको व्यक्ति बस्ने कि नबस्ने?
अब तपाईँहरू मसँग इन्टरभ्यू लिइरहनु भएको छ, त्यसले दिएको आउटपुटको बारेमा भनिदिनुहोस् न त मलाई। जो जातीय प्रश्न भनेको आउटपुट के छ, आउटपुट भन्नुहोस् मलाई।
आउटपुट अहिले देखिरहेको छ नि समाजमा, राजेश हमाल जस्तो व्यक्तित्व एकछिन होइन, त्यही त हो, त्यही विवाद आयो र तपाईँ यहाँ बसिराख्नु भएको छ।
आउटपुट होइन, त्यो कार्यक्रमले यो आउटपुट त वाद विवाद हो, कार्यक्रमले दिएको निर्देश होइन हो। त्यस कारणले होइन यो वाद विवाद
एउटा राजेस हमाल जस्तो व्यक्तित्व विवादमा पर्नु हो, उहाँको फोटोमा खुट्टाले कुल्चियो, हरेकले मानेको महानायक होइन भन्दाखेरि हिजो दिपाश्री निरौलालाई जसरी लखिदिएको थियो, आज उहाँकै फोटो पनि एकैछिन, आज उहाँकै फोटोमा पनि खुट्टाले कुल्चिने अवस्था आयो।
माया गरिरहेका छन् होइन दर्शक होइन, त्यस कारणले सबै हजुर
त्यो कारणले गर्दाखेरि हामी यस विषयमा चर्चा गरिरहेका छौँ।
होइन, केही उग्र स्वभावका व्यक्तिहरूले त्यो गर्दै, मैले अघि भने हरेराम हरिकृष्ण चाहिँ बोल्दैमा त्यो मान्छे शुद्ध हुन्छ, त्यो चाहिँ खोल ओढ्दैमा भन्ने पनि छैन होइन। त्यस कारणले हामीले कुनै पनि यहाँ कुरा मैले के बाहिर हल्ला के सुनिरहेको छु भने एउटा क्रिस्चियनिटी चाहिँ भोलि चाहिँ यो दलित सोझा दलितहरूलाई चाहिँ ल्याएर सबैलाई ल्याएर चाहिँ भोलि चाहिँ क्रिस्चियन एकदम क्रिस्चियनिटी चाहिँ एउटा त्यो बनाउने एउटा चाहिँ हो भनेर चाहिँ यो कुराहरू आइरहेको छन्। मैले अघि नै भनिहालेँ, त्यस्तो हिम्मत छ भनेदेखि गएर गाउँ गाउँमा चर्च भत्काइदिनु सक्नुहुन्छ त्यो भनेर मैले पनि भनिहालेँ। होइन भनेदेखि ती कुरा बन्दै हिजो राजा नभएको मुलुक हो यो होइन, राजा भएको थियो नि यसो, राजा भएको थियो भनेदेखि यो क्रिस्चियन धर्ममा खोल्न दिएन थियो, ल मैले भनेँ नि खोल्न दिएन थियो, आज हाँगा फैलिस्तो होइन।
होइन, तपाईँलाई कता कता लाग्दैन हिजोका दिनमा राजेस हमालको विरोध गर्ने एउटालाई लगभग पातालमा पुर्याइदिएको अवस्था थियो केही समय अगाडि मात्रै। आज राजेस हमालकै विरुद्धमा विरोधका आवाज उठेका छन्, कता कता केही न केही गल्ती छ राजेस हमालले चलाएको कार्यक्रमको भन्ने तपाईँलाई लागेको छैन?
होइन, उनी एज एउटा होस्ट मात्रै हो। मलाई पनि कसैले, मलाई हरि उदासी एउटा एक्टर हो, मलाई लगेर कसैले चाहिँ एग्रिमेन्ट गरेर मलाई चाहिँ सुन्नु सुन्नु मलाई म एउटा मुभी खेल्नु पऱ्यो होइन, मैले आतङ्ककारीकै रोल गर्नु पऱ्यो होइन, होइन आतङ्ककारी रोल होइन, त्यो मेरो त्यो होइन त्यो मेरो पेसा।
होइन, त्यो स्क्रिप्ट पढ्नुहुन्न त तपाईँ पढ्नुहुन्छ नि त, कस्तो कथा छ के छ भनेर त होइन, कथा कस्तो छ, यो कथामा खेल्न हुन्छ कि हुँदैन, अथवा नेपाललाई गाली गरेको छ कि झन्डालाई लाताले हानेको छ कि, त्यो कुरा त हेर्नुहुन्छ नि तपाईँ।
होइन त्यस्तो होइन, त्यस्तो कुरा त मूल्याङ्कन गर्नुपर्छ।
हो, अब राजेश हमालज्यूले पनि त आफ्नो कथा जुन आउने
तर मैले भन्न खोजेको स्क्रिप्टमा सच्याउने कुराहरू, स्क्रिप्टमा सच्याउने कुराहरू आफ्नो ठाउँमा छ, स्क्रिप्टलाई सच्याउनु पर्ने, स्क्रिप्ट पढेर बुझेर त्यो त आफ्नो ठाउँमा छ। तर सिधा सरासर हेर्दाखेरि तपाईँ हामी सबैले बुझ्दाखेरि गेस्ट चाहे जोसुकै आओस् जेसुकै आओस् त्यो सरकार भने जातीय प्रश्न, टाइटल, शीर्षकले पनि यो चाहिँ पक्कै पनि यो धमिलो होइन, यो चाहिँ समाजमा विकृति र विसङ्गति पनि होइन भन्ने खालको त मानसिकतामा चाहिँ एउटा मानसपटमा त रहन्छ नि होइन त्यो कुरा।
केही हदसम्म मैले हेरेका कार्यक्रममा पनि राम्रा सन्देश दिने कार्यक्रम पनि चलाउनु भएको छ राजेस हमालज्यूले, होइन?
हजुर मैले यो भनेको हजुर हजुर
तर जुन विवाद आइरहेको छ, केही न केही व्यक्तिहरूलाई बिजेकै कारणले गर्दाखेरि विवाद आएको, विवाद आइसकेपछि पनि राजेस हमालले त्यो कार्यक्रमको बारेमा अब फेरि एकचोटि रिरिड गर्ने कि नगर्ने?
त्यो त गर्नुपर्छ, एकपल्ट गर्नुपर्छ, रिडिट गरेर त्यसलाई हेरेर बुझेर भोलि समाजलाई हानि पुर्याउँछ भनेदेखि, समाजलाई नोक्सान पुर्याउँछ भनेदेखि, साँच्चै समाजमा विभाजन ल्याउँछ भनेदेखि, समाजमा चाहिँ एउटा विसङ्गति फैलाउँछ भनेदेखि त्यो कुरा त्याग्नुपर्छ। यो कुरा चाहिँ म पनि मान्छु। तर आपत्ति अर्गनाइजरसँग भइरहेको देख्छु कि मैले त्यही कारण त्यो मात्रै भनिरहेको छु। अहिले आपत्ति अर्गनाइजर भयो, समता फाउन्डेसन भनिरहेको होइन होइन होइन
आपत्ति अर्गनाइजरसँगै हो, तर राजेस हमाल जस्तो व्यक्ति त्यहाँ हुनु हुँदैन, राजेस हमालले आफ्नो नाम धमल्याउनु हुँदैन भनेर चाहिँ जनता रिसाएका हुन् नि त।
होइन होइन, त्यस कारणले त्यो होइन। समता पार्टीले जो ओन्ली अर्गनाइजर समता पार्टी हो भनेदेखि यसो आपत्ति मान्नुपर्ने कुरा चाहिँ केही पनि छैन होइन, त्यस कारण केही पनि छैन। त्यस कारणले जुन जे वाद विवाद भइरहेको छ त्यहाँ भोलि
समता फाउन्डेसनले यो कार्यक्रम चलाएको हो, क्रिस्चियन एड नेपाल भन्नेले चाहिँ यसलाई फन्डिङ गरेको छ, क्रिस्चियन संस्थाले नै फन्डिङ गरेको छ, होइन?
हजुर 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 हजुर
अनि व्यक्ति आउँछन्, गेस्ट आउँछन्, कस्तो भन्दाखेरि जातीय रूपमा चाहिँ हिंसा भड्काउने खालका व्यक्तित्वहरू चाहिँ गेस्टमा आइरहेको अवस्था।
होइन, त्यस्ता त लहट्नुपर्छ, हेर्नुहोस्, त्यस्ता लहट्नुपर्छ। त्यस कारण होइन त्यो त अब चाहिँ उसले जसले प्रोग्राम चाहिँ गर्छ, जस्तो चाहिँ जसले प्रोग्राम सञ्चालन त्यो रिड गर्नुपर्छ, स्क्रिप्ट रिड गर्नु पऱ्यो, स्क्रिप्ट रिड गर्नुपर्छ, त्यो त मैले माने होइन।
यस्तै यस्तै कारणले गर्दा विवाद सिर्जना भएको हो नि त।
होइन समाजलाई हानि र नोक्सानी हुने काम, समाजलाई धमेलाउने अधिकार राजेस हमाल मात्र होइन, राष्ट्रपति विद्यादेवी भण्डारीले पनि छैन। यो राजेस हमाल त के हो र होइन। अनि स्वयं चाहिँ सामान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीलाई पनि छैन, समाजमा समाजलाई दूषित र दुर्गन्धित बन्नु उहाँलाई पनि अधिकार छैन होइन। त्यस कारण होइन, त्यस कारण अब राजेस हमालले एकपल्ट त्यसलाई चाहिँ एकपल्ट रि गर्नु पऱ्यो।
अब के गर्नुपर्छ त राजेश हमालले?
अब मैले के गरिरहेको छु, किन वाद विवाद आयो, के कारण आयो, के म सही भएँ कि गलत भएँ कि होइन, अथवा त्यसले चाहिँ त्यो चाहिँ खण्डन गर्न सक्ने गर्नु पऱ्यो उहाँले। यो कार्यक्रम एक्ज्याक्टली यो हो, समाजलाई यो कार्यक्रमले यो दिन्छ, अर्गनाइजेसनमा मलाई सरकार रहेन यो भनेर उहाँले चाहिँ त्यो ढङ्गले उहाँ चाहिँ आउनुभयो भनेदेखि चाहिँ हुन्छ। र बाँकी रहेको कुरा तपाईँ गेस्ट ल्याउने बित्तिकै आपत्तिजनक मान्न चाहिँ पर्दैन। गेस्टका कुराहरू सबै मैले अहिले भने नेता र अभिनेताले भनेकै कुराहरू पत्याउनुपर्छ भन्ने पनि छैन।
छैन होइन। त्यस कारणले गेस्ट ल्याउँदैमा आपत्ति मान्नुपर्ने छैन। गेस्टले यहाँ जे पनि भन्छ, गेस्टले बोलेकै कुरा लागु हुने भए त प्रधानमन्त्रीज्यूले कति भन्नुभएको छ रेल चढाउने कुरा होइन, सुन्नु न होइन, म होइन हुँदैन हुँदैन हुँदैन, त्यो अभिव्यक्ति दिन हुँदैन होइन।
होइन, समाजमा भएको विकृतिलाई समाज सुधार गर्ने हो, समाजमा झन् भड्काउ किसिमको अभिव्यक्ति दिनु हुँदैन।
त्यस कारणले होइन पत्याउन्नन् मान्छे गेस्टलाई, अब कार्यक्रमै हेर्दैनन् होला कतिपयले, हेर्नुहोस् अब त्यो यो त वाद विवाद आयो होइन, कतिपयले कार्यक्रमै हेर्दैनन् होला होइन। त्यस कारणले यो चाहिँ भनौँ न त्यो गेस्टले जे भन्छ अथवा ठुला व्यक्तिले भनेका कुराहरू लागु हुन्छ भन्ने छैन। प्रधानमन्त्रीज्यूले भनेको कुरा अहिलेसम्म लागु भएको छ त छैन नि, धेरै कुरा बोल्नु भएको छ होइन।
होइन, कलाकार त्यसमाथि पनि राजेस हमाल पक्कै पनि शिरोधार गर्छन् जनताले के।
त्यस कारणले होइन, त्यस हो होइन, जनताले भोलि एउटा कस्तो भनेदेखि उहाँले पनि मैले भनिहालेँ, उहाँलाई पनि यो राजेस हमालले भन्दा कोही पनि होइन होइन। भोलि राष्ट्रपतिज्यूलाई त यस्तो अधिकार छैन भनेदेखि समाजलाई दूषित दुर्गन्धित बनाउने अधिकार तपाईँसँग पनि छैन, मसँग पनि छैन, राष्ट्रपति विद्यादेवी भण्डारीसँग पनि छैन, समान्य प्रधानमन्त्रीज्यूसँग पनि छैन। चाहे जोसुकै होस्, जो कोहीलाई पनि हाम्रो समाजलाई दूषित र दुर्गन्धित पार्ने अधिकार कसैलाई पनि छैन। र राजेस हमालले पनि यस्तो खालको हो भनेदेखि भोलि समाज
विवादित व्यक्तित्व र अभिव्यक्ति दिनु भएन।
भोलि यस्ता खालका व्यक्तिहरूले पनि जस्तो त्यहीँ बसेर टेबल टक गरेर कार्यक्रम चलाउँदा क्रस गर्न सक्नु पर्यो होइन, क्रस गर्न सक्नु, आफ्नो जागिर मात्र फसाउने काम गर्नु उहाँले पनि भएन। जागिर मात्र म यसको जागिरी हो, कार्यक्रममा जागिरी हो, मलाई स्यालेरी खाएको हुँ, मैले पैसा खाएको हुँ, जे पनि भनेर उहाँले पनि भन्ने त्यो अधिकार उहाँसँग पनि छैन। त्यस कारणले यदि गेस्टले त्यस्ता खालको समाजलाई भड्काउने खालको कुरा गर्छ भनेदेखि क्रस गर्न सक्नु पऱ्यो, उहाँसँग पनि त्यो क्षमता हुनु पऱ्यो।
हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you so much, नमस्कार।